के तपाईलाई थाहा छ नेपालको एउटा सहरमा यस्तो मेयर छन् जसले अफिसमा बसेर मात्र होइन, खोला किनारमा माटो खनेर नेतृत्व गर्छन्। एउटा यस्तो माटो प्रेमी नेता जसले अफगानिस्तानमा मजदुरी गरेर फर्किए अनि धरानमा श्रम संस्कृति सुरु गरे। यो कथा हो हर्क साम्पाङज्यूको। हर्कराज साम्पाङ राई खोटाङको एक सानो गाउँ चोखानेबाट आएका साधारण परिवारका छोरा। धेरैले उनलाई श्रमपिता भन्छन्, तर सुरुमा उनी कुनै पार्टीका नेता होइन, एक सामान्य नेपाली थिए। उनी सडक सफा गर्थे, पानीको लागि आन्दोलन गर्थे र जब अरू नेताहरू भाषण दिइरहेका थिए, हर्क साम्पाङ निडर भएर एक्लै जनताको आवाज बनेर लडिरहेका थिए। र जब अरू मात्र भाषणमा सीमित थिए, हर्क साम्पाङ निडर भएर एक्लै जनताको आवाज बनेर लडिरहेका थिए। जनताले महसुस गरे यो मान्छे फरक छ। 2079 सालमा धरानमा चुनाव भयो। कसैले सोचेको थिएन अफगानिस्तानबाट फर्केको एक सामान्य मजदुर, एक स्वतन्त्र उम्मेद्वार एउटा लौरो चिन्ह लिएर पार्टीका ठूला दलहरूसँग प्रतिस्पर्धा गर्न सक्छ। तर चुनावको परिणामले पुरा नेपाल हल्लियो। हर्क साम्पाङले चुनाव जिते र धरानका मेयर बने। त्यो दिन धरानका गल्लीमा एउटै कुरा गुन्जियो, अब सहर बदलिन्छ। जब उनी निर्वाचित भए, हर्क साम्पाङले अफिसमा कुर्सीमा मात्र होइन, जनता बीचमा पसिना बगाएर श्रम सेना बनाउँदै काम गर्न थाले। उनी भन्थे, नेताले आदेश दिने होइन, काम देखाउने हो। उनी बेल्चा बोकेर हिँड्थे, पाइप बोक्न हिचकिचाउँदैनथे, कोकाहाको पानी ल्याउन मरिमेटेर लागि पर्दथे। श्रम संस्कृति पार्क, गोर्खा चौतारी, एसडिएस रक गार्डन यी सबै उनको श्रमदान अभियानबाट निर्माण भए। यही श्रमदान अभियानबाट धरानमा एउटा नयाँ सोच हर्कवाद जन्मियो, जसले भनिरहेको थियो श्रम पनि राजनीति हुन सक्छ। तर लोकप्रियता बढ्दै जाँदा विभिन्न विवाद पनि सुरु भयो। पत्रकारहरू, विपक्षीहरू र केही दलहरूले सवाल उठाए, के सबै परियोजनाहरू पारदर्शी छन् त? कहाँ गए दाताबाट आएका रकमहरू? के सम्पूर्ण खर्चका रेकर्ड खुलेका छन्? कसैले भने हर्क साम्पाङ इमान्दार छन् तर व्यवस्थापनमा कमजोर। कसैले भने उनी नेता बन्न सक्दैनन्, देश चलाउन त्यस्तो सोच पर्याप्त हुँदैन। विभिन्न विरोधका स्वरहरू आइरहे, तर हर्क साम्पाङ रोकिएनन्। उहाँले अर्को कदम चाल्नुभयो, आफ्नै राजनैतिक दल दर्ता गरेर। श्रमपिता हर्क साम्पाङज्यूले आफ्नै राजनीतिक दल दर्ता गर्नुभयो, श्रम संस्कृति पार्टी। अब सवाल उठ्छ, के यो नयाँ दलले नेपालमा श्रम राजनीति ल्याउनेछ कि हर्क साम्पाङ पनि अन्य नेता जस्तै राजनीतिमा हराउनेछन्? हर्क साम्पाङको कथा असाधारण छ, मजदुरदेखि मेयर अनि अब पार्टी अध्यक्षसम्मको यात्रा। तर अब प्रश्न यो हो, के उनी आफ्नो इमान र उद्देश्य कायम राख्न सक्नेछन् कि लोकप्रियता र विवादको बीचमा हराउनेछन्? नेपालले धेरै नेता देखिसकेको छ, तर हर्क साम्पाङ जस्ता काम गर्ने नेता भने कमै देखेको छ। अन्तत इतिहासले निर्णय गर्नेछ, उनी धरानका श्रमपिता मात्र हुन् कि नेपालका नयाँ राजनीतिक युगका जन्मदाता। यो कथा एक व्यक्तिको होइन, यो कथा हो एउटा विचारको, श्रम, इमान र परिवर्तनको। यदि तपाईलाई पनि यिनै परिश्रमी नेता हर्क साम्पाङको कार्यशैली मनपर्छ भने कमेन्टमा मलाई श्रमपिता मनपर्छ लेखिदिनुहोला। साथै हर्क साम्पाङको सम्मान स्वरूप भिडियोलाई एक लाइक पनि दिनुहोला। उहाँको यो कार्यलाई विश्वसामु फैलाउन यस भिडियोलाई एक सेयर पनि गरिदिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अन गर्नुहोला। आज हामी उनै श्रमपिता जन्मनु भएको जिल्ला खोटाङको एउटा एकदमै भयानक सडकको यात्रा देखाउन गइरहेका छौँ। यो यात्रा एकदमै चुनौतीपूर्ण र जोखिमयुक्त हुनेछ। लौ है त साथीहरू, लागौँ है त श्रमपिताको गृह जिल्लामा रहेको एक खतरनाक सडकसम्मको यात्रामा। श्रमपिता हर्क साम्पाङ जन्मनु भएको गाउँको नाम हो चोखाने, जुन केपिलासगढी गाउँपालिकाभित्र अवस्थित छ। यही केपिलासगढी गाउँपालिकासँगै जोडिएको छ अर्को गाउँपालिका जसको नाम हो साकेला गाउँपालिका। यही साकेला गाउँपालिकामा मध्यपहाडी लोकमार्गमा अवस्थित लगभग 10 किलोमिटर सडक पार गर्न हम्मे हम्मे पर्दछ। यो सडक पार गर्न जो कोहीले सक्दैनन्। आज हामी यही अप्ठ्यारो सडकको यात्रा गर्नेछौँ। काठमाडौँ जाने बाटोको अवस्था यस्तो अवस्थामा कैयौँ यात्रुहरूको ज्यान धरापमा। काठमाडौँ जाँदा धेरै नेपालीहरूले यस्तो बाटोमा हिँड्नु पर्दा ज्यानको जोखिम मोलेर हिँड्नुपर्ने हुन्छ। आज हामी यही काठमाडौँ जाने बाटोको यात्रामा तपाईलाई लगेर जाँदैछौँ।
सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार अनि स्वागत छ। आज चाहिँ हामी काठमाडौँ जाने बाटोको अपडेट तपाईँलाई लिएर यहाँ आएका छौँ। काठमाडौँ जाने बाटोको अवस्था के छ भन्दाखेरि हेर्नु भने यस्तो छ है, एकदमै बाटो चाहिँ खतरनाक अवस्थामा रहेछ। यो चाहिँ ठ्याक्कै कहाँ भन्दाखेरि हाम्रो तपाईँको यो मध्य पहाडी लोकमार्गसँगै जोडिएको सडकको अवस्था यस्तो छ। काठमाडौँ जाने बाटोको अवस्था यस्तो छ है। अनि पूर्वी पहाडी जिल्लाहरूबाट चाहिँ काठमाडौँतिर लाग्ने बाटोको अवस्था चाहिँ एकदमै भयानक खाले रहेको छ। र यो बाटोमा मेरो विचारमा जो पायो त्यहीलाई चाहिँ यसमा यात्रा गर्न निकै नै मुस्किल हुने देखिन्छ। अब यहाँ हेर्नु भने बाटो यस्तो छ, एकदमै हामी चाहिँ जोगिएर हिँडिरहेका छौँ। अब यो बाटोमा चाहिँ मान्छे लड्यो भनेदेखि ड्याङ्गै हिलोमै छिर्ने खाले बाटो पनि रहेछ। त्यही भएर हामी एकदम सावधानीपूर्वक हिँडिरहेका छौँ। यहाँ छेउबाट लाग्नु पर्ला जस्तो छ। अब काठमाडौँ जाने बाटोको अपडेट चाहिँ यस्तो छ साथीहरू, हेर्नुभयो भने आइटेरिका एकदम डेन्जर भयानक तरिकाले हिँडिरहेको छु म चाहिँ। अनि एकदमै सावधानीपूर्वक जोगिएर हिँड्नुपर्ने रहेछ मित्रहरू। लाखस् त, ओ my God, बाटोको अवस्था त एकदम डेन्जरै रहेछ नि हौ साथीहरू। हेर्नु त ल, हाम्रो यो काठमाडौँ जाने बाटोको अवस्था चाहिँ एकदमै खतरनाक रहेछ। हाम्रो बालेन सिटीसम्म जाने बाटोको अवस्था चाहिँ यस्तो छ, एकदमै खतरनाक तरिकाको यात्रा छ। अब यहाँ चाहिँ मान्छे लड्यो भनेदेखि वा घाइते भयो भने फेरि नजिकै अस्पताल पनि छैन। अब इनकेस त्यो मान्छेलाई केही समस्या भइहाल्यो भने जोगिन एकदम गाह्रो छ। अगाडिपट्टि चरा पनि उडिरहेको छ, हेर्न सकिन्छ साथीहरू। अब हामी चाहिँ यहीँ बिस्तारै हिँड्दैछौँ है। बाटो चाहिँ निकै डेन्जर छ। ऊ तल साथीहरू दुईजनाले मरि मरि बाइक धकेल्दै हुन्छ साथीहरू चाहिँ। अब हेरौँ अब के छ बाटोको अपडेट। यहाँ त दुईजनालाई पनि निकै नै गाह्रो गाह्रो हुने खालको सम्भावना देखियो। हजुर,
दादा, ओह्रालो झार्नु न तपाईँ सक्नुहुन्छ क्या,
के ओह्रालो झारिन्छ
तर त्यो पर बाटो नै डेन्जर छ क्या।
होइन, त्यसो होइन, ऊ लेगार्डबाट तान्नु सजिलो हुन्छ, लेगार्डबाट तान्नु
हजुर, निक्लिहाल्छ क्या, हेर्नु न।
होइन। यो त ऊ हो नि त, ग्रिपै खाइरहेको छैन नि त। फेरि यो बाइकमा रेस धेरै हुन्छ।
यहाँबाट लानु न त, यहाँबाट के भइरहेको थियो पहिलो।
ल यहाँ हाम्रो साथीहरूलाई चाहिँ अब यो पार लाउनु निकै गाह्रो भइरहेको छ। बाटो हिलै हिलो, एकदमै गाह्रो खाले बाटो छ है। अब के गर्ने, अब अझै पनि होला निकै गाह्रो गाह्रै छ। हाम्रो साथीहरूको बाइक चाहिँ फसे जस्तो छ, एकचोटि सघाउनु पर्ला जस्तो छ। एकछिन ल ल के अरे हल्कासँग रेस दिनु त, थोरै मात्रै, यो समाउनु त एकचोटि हल्का रेस दिनु ल। हस् हुन्छ। तपाईँहरूलाई हामी काठमाडौँ जाने बाटोको अपडेट गराउँदै गराउँदै यहाँबाट अगाडि बढी नै रहेका छौँ। अब हेरौँ के कति समय लाग्ने हो। अब अगाडिका बाटोहरू पनि एकदमै डेन्जरै छ जस्तो छ। ओ my God, उँभोपट्टिबाट गयो भने ठिक ठिकै हुन्छ कि हो। काठमाडौँ जाने बाटोको हालत हेर्नु त साथीहरू, आमामा हैट यार, आमामा काठमाडौँ जाने बाटोको अवस्था त यस्तो पो रहेछ मित्रहरू। आमामा डेन्जर रहेछ यार, हैट राम्रो एकदम जोगेर हिँड्नुपर्ने रहेछ है। मान्छे गयो भने चाहिँ धेरै गाह्रो, धेरै नै गाह्रो हुने खालको बाटो रहेछ। ल्या तपाईँ हेर्नु त ल, यो बाँझेतिरको बाटो यस्तो छ है, चिप्लो न चिप्लो, खाल्डा खुल्डी, गन्ध्राङ्ग्रा गुन्द्रुङ है। आमामामामा, आइया हेटेरिका, यस्तोमा त नि बाइक पनि छिटो बिग्रिन्छ है। के गर्ने हो साथीहरू यार, एकदम डेन्जर छ है बाटो चाहिँ यार, साह्रै गाह्रो। आमामामामामा, हेटेरिका, एकदमै डेन्जर भयानक छ। अब यहाँ हामी छेउछेउबाट गयो भनेदेखि ठिकठिकै हुन्छ होला। हेटेरिका, आमामामा, कस्तो डेन्जर बाटो हो हेटेरिका यार। साथीहरू, यो चाहिँ हाम्रो विशेष गरेर भोजपुरतिरबाट काठमाडौँ जाने साथीहरूको लागि चाहिँ दर्दनाक खाले बाटो छ। ओ my God, यहाँ चाहिँ एकदमै जोगेर हिँड्नुपर्छ है। अहिलेको बाटोको अवस्था हेर्ने भने चाहिँ एकदमै हिलो है, सबैतिर तपाईँको खाल्डा खुल्डी होइन, त्यस्तो खाले रहेछ अहिले चाहिँ। एकदमै यहाँ चाहिँ पार पाउन पनि गाह्रो। यस्तो बाटोमा चाहिँ तपाईँहरूले सकेसम्म छेउछेउबाट हिँड्नु होला है। तपाईँहरूको अफ रोडिङमा राइडिङ गर्ने कतिको स्किल छ, यस्तोमा बिच बाटोबाट हिँड्नुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति समस्या हुन्छ। त्यही भएर सकेसम्म चाहिँ छेउछेउबाट हिँड्नु होला, होइन भने चाहिँ धेरै नै गाह्रो हुन्छ। काठमाडौँ जाने बाटोको अवस्था चाहिँ अहिले यस्तो रहेको छ साथीहरू, एकदमै छेउबाट बिस्तारो जोगेर हिँड्नुपर्छ, अन्यथा यहाँ जे पनि हुन सक्ने प्रबल सम्भावना देख्न सकिन्छ। ओ my God, यहाँ चाहिँ सकेसम्म छेउछेउबाट हिँडौँ भन्ने कुरा चाहिँ हो, तर ठाउँ ठाउँमा चाहिँ निकै नै गाह्रो गाह्रो खालको बनाइ नै त हाल्छ अनि के गर्ने यार। अब हाम्रो यो बाटो खोइ कहिले बन्ने हो? अब धेरै जनताहरूले सास्ती पाइरहेको छ। बाटोको अवस्था हेर्नु न, यस्तो भयानक छ नि। अब मान्छे यहाँबाट लडी झऱ्यो भने फेरि सिधै तल खोलातिर पुग्ने सम्भावना छ। अब त्यही भएर एकदमै जोगिएर हिँड्नुपर्छ है साथीहरू। अब बाटोको अवस्था चाहिँ यस्तो छ, यो बाँझेतर्फको है। यो चाहिँ हाम्रो साकेला गाउँपालिका अन्तर्गत पर्ने यो मध्य पहाडी लोकमार्ग हो। यो चाहिँ यो बाटोले हामीलाई पूर्वी जिल्लाका धेरै साथीभाइहरूलाई चाहिँ पुऱ्याउँछ हाम्रो राजधानी काठमाडौँसम्म। यो काठमाडौँ जाने बाटो भएकोले गर्दाखेरि यो बाटो एकदमै महत्त्वपूर्ण बाटो हो। महत्त्वपूर्ण बाटो हुँदा हुँदै पनि यो बाटो वर्षौँदेखि यस्तै छ। अब अझै पनि पिच भइसकेको छैन है। अब खै कहिलेतिर पिच हुने हो, ल हेरौँ त काठमाडौँ जाने बाटोको अवस्था। साथीभाइ हो, कम त गाह्रो भयानक छ त। आम्मामामामा, डेन्जर रहेछ बाटो चाहिँ यार। अब यहाँ एउटा सानो खोला आउँछ, यसलाई सेखुवा खोला भन्दो रहेछ है। अब सेखुवा खोला हामी प्रवेश गऱ्यौँ, सेखुवा खोलाको पुल पनि भत्किन आँटिसकेछ, हेरौँ न है। अब पुरै हिलो हिलो छ पुलमाथि पनि, एकदम जोगेर हिँड्नुपर्ने रहेछ। ल साथीभाइहरू, हाम्रो अब यो काठमाडौँ जाने बाटोको हविगत तपाईँहरूले हेरिहाल्नुभयो है। यस्तो छ, एकदमै सावधानीपूर्वक हिँड्नुहोला। तपाईँहरू पनि बाइकमा आउने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ अलिकति अफ रोडमा राइडिङ गर्ने क्षमता छैन भने चाहिँ यस्तो बाटो नहिँड्नु होला। साथीहरूलाई मेरो सल्लाह सुझाव चाहिँ त्यही रहेको छ है त। बाटोको अवस्था त हेर्नु साथीभाइ हो, भयानक डेन्जर छ नि हो यार। आम्मामामामा, यहाँ त नि एकदमै जोगिएर हिँड्नुपर्ने रहेछ। फेरि यो हिँड्दा चाहिँ डिले डिले हिँड्ने बानी छ भने मात्रै साथी हो, नभएदेखि गाह्रो छ है यो। आम्मामामामा, तलतिर फेरि सिधै झऱ्यो भने कहाँ हो कहाँ पुगिन्छ यार। यहाँ मुनि पुरै भिर हो यो त। यहाँ मुनि बाइक झऱ्यो भनेदेखि बाइक झिक्ने चाहिँ कल्पना पनि नगरे हुन्छ, त्यस्तो खाले भिड छ यो तलतिर। आम्मामामा, के साह्रो डेन्जर बाटो हो यार। आम्मामामा, हेट्टेरेका, राम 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 राम, खत्रै बाटो छ यार। आम्मामामा, हेट्टेरेको साथीभाइ हो, यो चाहिँ हाम्रो तपाईँहरू साथीहरू को को यो बाटो हिँड्नु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र साथीहरू अब हाम्रो भोजपुरतिरको साथीहरूको लागि अब काठमाडौँ जाने बाटोको अवस्था चाहिँ यस्तै छ है। अब तपाईँहरूलाई मैले देखाइहालेँ। अब भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। र भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनका लागि सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू, सब्सक्राइब पनि गरिदिनु होला। सम्पूर्ण दर्शकवृन्दहरू हार्दिक नमस्कार अनि स्वागत छ। अहिले हामी ठ्याक्कै यो साकेला गाउँपालिकामा अवस्थित रहेको यो मध्य पहाडी लोकमार्ग छेउमै यो वादुङ भन्ने गाउँतर्फ यो जाने एउटा यो जुन सहायक सडक रहेछ, सडकको अवस्था यस्तो छ, एकदमै चिप्लो रहेछ है। अनि एकदम जोगेर हिँड्नुपर्ने अवस्था रहेछ यहाँ चाहिँ। अनि कस्तो भने जो साथीहरूको अलिकति अफ रोडमा हिँड्ने बानी छैन यो बाटो नहेर्नु होला, एकदम बाटो भयानक छ, डेन्जर छ है, चिप्लो न चिप्लो छ। अलिकति यहाँ पानी पऱ्यो भनेदेखि त निस्कनै नसकिने रहेछ। तपाईँहरू तलतिरबाट आउनुभयो भनेदेखि त अझ अब तपाईँहरू चाहिँ अलिकति अब यो पानी परेको बेलामा त यो बाटो सकेसम्म नहिँड्नु होला, एकदमै गाह्रो खालको बाटो रहेछ। र जो साथीहरूको अलिकति चाहिँ अफ रोडमा राइडिङ गर्ने खालको बानी छैन उहाँलाई चाहिँ निकै नै गाह्रो र समस्या हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यस्तो बाटोहरूमा अलिकति यात्रा गर्दाखेरि भने बुझेर मात्रै यात्रा गर्नु होला है त।